नमस्कार सबैजनालाई, फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी फुकुओकाको मुनाकाता भन्ने सहरको एउटा टापु अर्थात् आइल्यान्डमा जान गइरहेछौँ। त्यो आइल्यान्ड चाहिँ आजभन्दा 8000 वर्ष पहिले मानिसहरूको पहिलो बसोबास थालेको आइल्यान्ड हो र त्यसमा विश्व सङ्गठन हेरिटेज साइटले मान्यता दिएको दुईवटा मन्दिर रहेको छ। बुद्धिस्ट श्राइन मन्दिर रहेछ। एउटाको नाम छ मुनाकाता नाकात्सुगु, अर्को मुनाकाता ओकिचु श्राइन। यी दुईटा चाहिँ विश्व हेरिटेज, वर्ल्ड हेरिटेज साइटले मान्यता दिएको, कन्जर्भ गरेर राख्नुपर्छ भनेर एउटा लिस्टअप गरेको हेरिटेज साइट दुईटा रहेछ। र यस टापुमा जनसङ्ख्या मात्र 700 जना व्यक्तिको रहेको छ।
बसोबास रहिआएको कुरा जानकारी
जानकारीमा आएको छ। र तपाईँहरूलाई त्यस टापुमा जानको लागि फुकुओकाको ठुलो सहर हाकाताबाट ट्रेन अथवा रेलगाडीमा 2 घन्टा 38 मिनेट र आफ्नै गाडीमा छ भने 2 घन्टा 11 मिनेट। ट्रेन, बस या आफ्नै गाडी, यी तिनै कुरा जहाँबाट गए पनि सर्वप्रथम तपाईँहरू खामिनातो कोतोसेन टर्मिनल, यो देखाइएको दृश्यको टर्मिनलसम्म पुगेर त्यहाँबाट 15 मिनेट, करिब करिब 15 मिनेट फेरीको यात्रापछि ओसिमा आइल्यान्ड अर्थात् टापुमा यात्रा तय हुनेछ। अहिले हामी ओसिमा आइल्यान्ड अर्थात् ओसिमा टापुमा आइपुगेका छौँ। ओसिमा जाने फेरी स्टेसनबाट करिब 15 मिनेटको पानी जहाजको यात्रापछि मेरो पछाडिको अर्थात् यहाँ बसेको टापुमा आइपुगिन्छ। मेरो पछाडिको दृश्य देख्न सक्नुहुन्छ। जापानमा चाहिँ एउटा टापुमा जाने ठाउँ अथवा जाने एउटा द्वार भयो भने प्रवेशद्वार बनाइने चलन छ। त्यहाँनिर एउटा प्रवेशद्वार बनाएर खडा गरिएको छ। र अघि भिडियोमा मैले भनेको दुईटा वर्ल्ड हेरिटेज मध्येको एउटा वर्ल्ड हेरिटेज मुनाकाता नाकात्सु श्राइन, मुनाकाता नाकात्सुगु श्राइन भनेर त्यसको नाम भनिन्छ। त्यो श्राइन, त्यो टेम्पल अर्थात् मन्दिरमा हामी अबको यात्रा अघि बढाउनेछौँ। हामी चाहिँ मुनाकाता नाकात्सु श्राइन, मुनाकाता नाकात्सुगु श्राइन आइसकेको अवस्था छ। यो चाहिँ वर्ल्ड हेरिटेज साइटमा दर्ज भएको एउटा मन्दिर, धेरै पटक अघि पनि भिडियोमा भनेको मन्दिर हो। यसभित्र बुद्धिस्टहरूको आस्था रहेको हाम्रो सिद्धार्थ गौतम भगवान बुद्ध चाहिँ एसिया क्षेत्रमा यात्रा गर्दै गर्दै आफ्नो ज्ञान बाँड्दै बाँड्दै आएर यहाँ आफ्नो जीवनकालको 80औं वर्षमा यहाँ आइपुगी ज्ञान बाँटी स्थापित भएको एउटा मन्दिर, उहाँका चेलाहरूले स्थापना गर्नुभएको मन्दिर ऐतिहासिक र पौराणिक कथा बोकेको, आफैमा एउटा इतिहास बोकेको मुनाकाता नाकाचुगु मन्दिर।
म चाहिँ नाकाजुको आकाशमा, नाकाजुको आकाशमा।
आउनुहोस्, अब हामी एकैछिन यस मन्दिरको बनावट, पूर्वाधार र यसका ऐतिहासिक बनावटहरूको एकैछिन दृश्यावलोकन गरौँ। ओसिमा आइल्यान्ड अर्थात् टापुमा हामी घुम्ने क्रममा अहिले एउटा वर्ल्ड हेरिटेजको दर्ज मुनाकाता नाकाचुगु श्राइन अथवा मन्दिर दर्शनपछि हामी अर्को मन्दिरतर्फ लागिरहेछौँ। मुनाकाता ओकिचु चाहिँ दोस्रो वर्ल्ड हेरिटेज साइटमा दर्ज भएको मन्दिर हो। त्यसतर्फ लाग्ने क्रममा ड्राइभिङमा साथ दिइराख्नुभएका हाम्रा मित्र कार्की भाइ, राजा भाइले दुई शब्द केही राखिदिनु हुन विनम्र अनुरोध छ।
नमस्कार, म कार्की, देखिराख्ने अनुहार कृष्णखानको भ्लगमा। मुनाकाता भन्ने बित्तिकै, फुकुओकाको मुनाकाता भन्ने बित्तिकै नर्मल्ली दुई तिनवटा कुरा आउँछन् होइन। त्यसमा एउटा हो फुकुमा बिच होइन, अलि फुकुओकामा चलेको ठाउँमा बिच अथवा फुकुमा बिच। अनि अर्को मुनाकाता ताइसा भनौँ, अब धार्मिक रूपमा मुनाकाताको मन्दिर भनौँ, जिन्जा भनौँ होइन।
हजुर।
अनि यहाँनिर चाहिँ यस्तो गर्न मिल्छ।
बगबिक पार्क भनेपछि यो बाइक, यो मडी रोडहरूमा बाइक चलाउने स्थान।
यो पनि भन्न सकिन्छ। अनि मुनाकातामा भन्दाखेरि मुनाकाता ताइसा, अनि अर्को अलिकति फुकुमा बिच अलिकति हालेर गऱ्यो, अनि अर्को मियाजिदाके साइन अर्को छ नि,
स्वर्ग जाने बाटो भनेर पनि नेपाली समाजमा अलिकति प्रख्यात भएको ठाउँ।
अनि त्यो सँगसँगै हामीले अलि नआइराखेको, आउन नसकेर थाहा नभएको यो ओसिमा आज हामी आएछौँ होइन। ओसिमा चाहिँ अब फुकुओकामा आइल्यान्ड घुम्न जाने भन्दाखेरि नर्मली तिन चारवटा हामीले जानिराखेको तिन चारवटा छन् होइन। नोकोनोसिमा, अनि उता सिखानोसिमा, अनि यहाँ ओसिमा भयो, अनि अरू आइसीमाहरू, त्यस्ता सीमाहरू छन्।
सीमा अर्थात् आइल्यान्ड, टापु,
सीमाको क्रममा आइल्यान्डहरू छन्। अनि जस धेरै राम्रो छ भनौँ न। यहाँ बाटो अलिक साँघुरो भए तापनि आयो भने साइकलमा आयो भने देन्दो जिदोसा हो, त्यो इलेक्ट्रिक साइकल हुन्छ, 1000मा खारेज गर्न मिल्छ। आफैले गाडी ल्यायो भने 4000 जतिमा आउन, 4000 जान गर्दाखेरि 8000 जतिमा गाडी नै पनि फेरि मारेर ल्याउन सकिन्छ। नत्र भने घुम्न जस मजाको छ कि नेचरसँग नजिकै घुलमिल हुन सकिन्छ। पहाड नर्मल्ली नेचर भन्ने बित्तिकै मान्छेको दिमागमा दुईवटा कुरा आउँछन्, एउटा उमी एउटा यामा, होइन?
एउटा पहाड एउटा समुद्र, जल।
जल, पृथ्वी, जल, वायु, आकाश मध्येको। अब यहाँ हेर्नुहोस्, यस्तो टापु
अहिले चाहिँ हामी ओकिचु श्राइन जाने बाटोमा ओसिमा लाइट हाउस देख्न सक्नुहुनेछ। ओसिमा लाइट हाउस मेरो पछाडिको समुद्रमा
ठुल्ठुलो सिपहरू पनि।
पर सिपहरू देख्न सक्नुहुनेछ। जापानिजमा फुने भन्छ। त्यो फुने अर्थात् सिपहरूलाई निगरानी, कुन सिप कता गइरहेछ र तपाईँहरूलाई सबैलाई थाहा भएकै हो लाइट हाउसको अर्थ मिनिङ के हो। नियन्त्रण गर्ने ठाउँलाई यो ठाउँ रहेको छ। यो लाइट हाउस भन्दा पनि मैले तपाईँहरूलाई देखाउन खोजेको चाहिँ यो भिडियोमा मूल देखाउन खोजेको ठाउँ चाहिँ यो हेर्नु, यो जुन पहाड देखिराख्नु भएको छ यो एकदमै जापानमा सुनामी आएको बेलामा पानीको बहाव बढेको बेलामा एकचोटि पुरिने फेरि देखि पानी को बहाव कम भएको बेलामा सुक्ने गर्दछ।
ऊ त्यो
र यो कुरा केबाट पनि प्रमाणित हुन्छ भन्दाखेरि त्यो टापुमा ठुल्ठुला रुखहरू देख्न सकिन्न। यतादेखि यता हेर्न सक्नुहुन्छ ठुल्ठुला रुखहरू उम्रिएको छ भने त्यो टापुमा मात्रै ठुल्ठुला रुख होइन, पत्कर र झारहरू मात्र उम्रिएको छ।
Let's go light house.
र लाइट हाउसमा हामी अघि बढौँ। यहाँबाट चाहिँ लाइट दिने प्रकाश गरिन्छ। यहाँबाट सबैतिर निगरानी राख्न सकिन्छ। र इन्ट्रेस्टिङ वर्ल्ड हेरिटेज मैले धेरैचोटि भिडियोमा भन्दै आएको वर्ल्ड हेरिटेजमा दर्ज गरिएको ठाउँ।
भ्यू चाहिँ यस्तो रहेछ।
र यहाँबाट करिब पर अब क्यामेरामा देखिएको छ कि छैन होइन, पर यहाँनिर नाङ्गो आँखाले चाहिँ मधुरो मधुरो टापु देखिँदैछ। यहाँबाट त्यो टापु 145 किलोमिटर टाढा छ। त्यहाँबाट चाहिँ बुसान कोरियाको अर्थात् साउथ कोरियाको बुसान भन्ने सहर चाहिँ त्यही टापु लेखेको पनि छ। Okinoshima can be seen about 49 kilometer away from the Oshima and it is about 145 kilometer from Okinoshima to Busan, Korea. 145 kilometre टाढा चाहिँ बुसान कोरिया पर्न गए पर्छ यहाँबाट।
त्यो शिलामा पुग्न सकिन्छ नि जाने हो। यो ऊ छ नि यहाँनिर सानो बिचमा खाली ठाउँ छ नि, रुखहरूको बिचमा स्पेस, त्यहाँ 5 मिनटमा पुगिन्छ सुर्र त्यही डाँडै डाँडै।
र त्यहाँबाट
त्यो हिँड्ने चाहिँ अर्कै हो, चाहिँ पल्लो टापुमा
त्यो हिँड्ने बाटोबाट पनि त्यहाँबाट चाहिँ ठुलो लामो बाटोबाट त्यहाँ पुगिन्छ होला, सकिँदैन।
त्यहाँ जान सकिँदैन। उता त्यो अहिलेको केटो त्यहाँ पुगिसक्यो, अघि हामी आउँदा त्यहाँ थियो नि।
अहिलेको मान्छे त्यहाँ पुगिसकेको छ है।
ल
त्यो माथिबाट अघि देखेको ठाउँमा हामी पैदल यात्रा गरेर गइरहेछौँ, पुगेपछि देखाउनेछौँ।
हामी चाहिँ ल हेर्न सक्नुहुन्छ यहाँनिर। अघि हामी त्यो माथिको लाइट हाउसबाट देखिरहेको थियो र अहिले यहाँ आइपुग्यो। माथिबाट देखेको मान्छे फर्केर जानुभयो त। एकदमै ठाउँ चाहिँ बबालै छ। र यो ठाउँ हो, कस्तो लाग्यो तपाईँहरूलाई? एकदमै रमणीय छैन त? धेरै नै धेरै नै रमणीय स्थान।
पहिल्यै जाने मान्छेको के गर्नु र। यहाँबाट अलिक घोडा चढाएर तल पहाड पनि छ। राइट साइडमा घोडा गरेको।
यो क्यानाडा भिलेज रहेछ, क्यानाडियन भिलेज। यो चाहिँ हामी अहिले ओकिचे श्राइन जाने क्रममा फेरि बाटोमा मनमोहक दृश्यको अवलोकन गर्दै र मनमोहक दृश्य फेला पारेका छौँ। एकैछिन आउनुहोस्, यो दृश्य सँगै हेरेर हामी हाम्रो गन्तव्यतर्फ लाग्नेछौँ। क्यानेडियन भिलेज, क्यानाडाको तपाईँले यहाँ मजा क्यानाडामा कस्तो छ, क्यानाडा नगइकन जापानमा बसी मजा लिन सक्नुहुनेछ। एकैछिन आउनुहोस्, सँगै घुमौँ।
यहाँ रसिया, यहाँ जापान, यहाँ नेपाल। कालो पानीमा आए जस्तो देखियो। कालो पानीको युद्धमा आएको हामी। त्यो हामी चाहिँ ओसिमाको क्यानाडियन भिलेज। यसको बारेमा चाहिँ थोरै वर्णन गर्दै हुन्छ के अरे यो?
क्यानाडियन भिलेज, ओसिमाको क्यानाडियन भिलेज, क्यानाडाको झल्को दिने घोडाको आवाजहरू सुन्न सकिन्छ।
देख्न सकिँदैन, सुन्न मात्रै सकिन्छ।
त्यहाँ अहिले घोडा चरनमा लिएर गएको अथवा सवारीमा लिएर गएको छ।
राइडिङ।
क्यानाडियन भिलेजमा क्यानाडामा जसरी घोडाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ अब व्यापारिक हर्स राइड हो, राइड लिन सकिन्छ, कोर्सहरू छ।
बाई बाई भन्ने।
क्यानाडियन भिलेजबाट फेरि हाम्रो गन्तव्यतर्फ हाम्रो वर्ल्ड हेरिटेज साइट लाग्दैछौँ।
अघिको चाहिँ त्यो उतो घोडाको आएको।
यो मूर्तिको घोडा हो।
अघिको यो घोडा कराएको,
अघि चाहिँ यो घोडा कराएको हो। यो हाम्रो यात्राको क्रममा फाइनल डेस्टिनेसन मुनाकाताको दुईटा वर्ल्ड हेरिटेज साइटको फाइनल ओकिचु श्राइन र नाकाचुगु श्राइन अघि हामीले हेरेको। यो ओकिचु भन्ने हाम्रो अन्तिम डेस्टिनेसनमा हामी आइसकेका छौँ,
प्रस्थान गरिसकेका छौँ।
र यो ओकिचु श्राइन चाहिँ सानो तर आफैमा एउटा ठुलो महत्त्वपूर्ण इतिहास बोकेर बसेको देख्न सक्नुहुन्छ। एकदमै सानो छ, थोरैभन्दा थोरै मानिसहरू यो टापुमा आएर यो श्राइनसम्म आउने गरेका छन्। किन अरे वर्ल्ड हेरिटेज साइटमा दर्ज भएको ठाउँ यति थोरै मान्छेहरू किन आउँछन् त भन्दाखेरि यो पब्लिकली यो सर्वसाधारणलाई खुलेको धेरै भएको छैन। यसको इतिहास मैले खोतल्दै जाँदा यहाँदेखि सिधा अहिले यो धमिलो धमिलो अँधेरो हुन कारणले गर्दाखेरि देखिएको छैन, सिधा ओकिनोसीमा भन्ने ठाउँ छ। त्यो चाहिँ अहिले पनि पब्लिकलाई, बाहिरको मान्छेहरूलाई, विशेष धर्मगुरुहरूदेखि बाहेकलाई खुल्ला नभएको ठाउँ, त्यहाँनिरको मन्दिर खुल्ला नभएको ठाउँ त्यहाँ छ। र त्यसको बिहाफमा, त्यसको सट्टामा यहाँबाट त्यहाँनिर दर्शन गर्न सकियोस् भनेर खुलेको मन्दिर हो र यसलाई पनि वर्ल्ड हेरिटेज साइटमा दर्ज गरिएको छ। एकदमै देख्न सक्नुहुन्छ समुद्रको नजिकै, साह्रै समुद्रको नजिकै नै स्थापना गरिएको मन्दिर। र आजको भिडियो चाहिँ वर्ल्ड हेरिटेज साइट दुईटा घुमियो, क्यानाडा भिलेज घुमियो, लाइट हाउस घुमियो र फुकुओकाका अरू बाटोमा रमणीय दृश्यहरू देखियो। यसरी नै हामी सारा विश्व देखाउन नसकिए पनि सानो ठुलो अथवा आफू हिँडेको, डुलेको, आफूलाई रमणीय लागेको ठाउँहरू हामी देखाउने नै छौँ। यो च्यानलमा अलिकति पनि भिडियो राम्रो लागिदिए सब्सक्राइब गरिदिई हामीहरूलाई सहयोग गरिदिनु हुन धेरै धेरै विनम्र अनुरोध छ। र एकचोटि सर्रै भ्यू हेरिदिनुहोस्।